चाहिँ तपाईको हिडन रुट हो। तपाईलाई यहाँबाट कट गर्नुभयो भने चाहिँ यो जुन डल्लोबाट चाहिँ जरा निकाल्न एकदम मद्दत गर्दछ। सो हामी यसलाई यहाँबाट कट गर्यौँ। नमस्कार साथीहरू, आज म तपाईहरुलाई धुपीको हाँगा कसरी सार्ने भन्ने बारेमा यो भिडियो लिएर आइपुगेको छु। जतिजना हाम्रो युट्युब च्यानलमा जोडिनु भएको छ, च्यानल सब्सक्राइब गर्नुभएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद। र यदि कोही नयाँ भ्युवर हेर्दै हुनुहुन्छ भने चाहिँ च्यानल सब्सक्राइब गर्नुहोला। र यो धुपी पछाडिपट्टि देखिराख्नु भएको छ, यसको चाहिँ कटिङ ग्रो मेथडबाट पनि हामीले धेरै प्लान्टहरू निकाल्न सकिन्छ। जस्तै बोन्साई बनाउनको लागि चाहिँ हामीलाई त धेरै प्लान्टहरू चाहियो, अनि त्यो प्लान्ट कसरी निकाल्ने भन्ने बारेमा चाहिँ आजको स्पेसल टपिक कटिङ ग्रो मेथडबाट चाहिँ धुपी कसरी सार्ने भन्ने यो देखिराख्नु भएको छ। यो चाहिँ करिब करिब 10 दिन 15 दिन जति भइसकेको छ यसमा चाहिँ प्लान्टेसन गरेको। र हामीले कुनै पनि हाँगा काट्ने बेलामा चाहिँ हाँगाको छनौट गर्न जान्नुपर्ने हुन्छ। यदि हामीले रुखमा गएर जस्तो पायो त्यस्तो हाँगा काटेर ल्याएर गाड्दैमा जरा निस्किन्छ भन्ने हुँदैन। सो तपाईहरुलाई राम्रो तरिकाले देखाउँदै देखिराख्नु भएको छ। यो चाहिँ मेरो धुपीको जुन फिल्डमा लगाएको आजभन्दा 1.5 वर्ष अगाडि चाहिँ कटिङ ग्रो मेथडबाट नै यो जुन उत्पादन गरिएको। र तपाईहरुले जहिले पनि कटिङ लगाउने बेलामा यस्तो देख्न सक्नुहुन्छ। यो चाहिँ अहिले विन्टर टाइम सिजनमा पनि धेरै कुराहरू भर पर्छ। तपाईँ बर्खा टाइममा भन्दा पनि जाडो टाइममा धुपीको कटिङ लगाउनु भयो भने चाहिँ सक्सेस रेट एकदम 100% सक्सेस हुन्छ। सो यो टाइममा चाहिँ जुनिपर जति पनि एभरग्रिन ट्री स्पेसिसहरू छ, यो चाहिँ हाम्रो तराईको क्षेत्रमा चाहिँ वर्षको दुईचोटि ग्रोथ हुन्छ। सो देख्न सक्नुहुन्छ यसको न्यू बर्डहरू। र तपाईहरु पनि यस्तो न्यू बर्डको चाहिँ अलिकति हेल्दी ब्रान्चहरू मात्र लिनु होला, कम। म तपाईलाई नजिकबाट यो चाहिँ तपाईको हिडन रुट हो। तपाईलाई यहाँबाट कट गर्नुभयो भने चाहिँ यो जुन डल्लोबाट चाहिँ जरा निकाल्न एकदम मद्दत गर्दछ। सो हामी यसलाई यहाँबाट कट गर्यौँ। त्यसपछि चाहिँ यो पोइन्टहरू तपाईहरु रिमुभ गर्नु होला। कटिङलाई लगाउने बेलामा चाहिँ तपाईको सोइल राम्रो भयो भने चाहिँ सक्सेस रेट अझ हाई हुन्छ। सो देख्न सक्नुहुन्छ मैले युज गर्ने सोइल चाहिँ यहाँ कुनै पनि माटो मिक्स छैन। यो चाहिँ क्रसरको बालुवा भनिन्छ, क्रसरबाट ल्याएको, एकदम ओइल ड्रेनेज, अनि यसमा चाहिँ कुनै पनि फङ्गसहरू लाग्दैन। तपाईँहरू पनि यस्तो खालको सोइलमा जमिनमा डाइरेक्ट गाड्नुभन्दा कुनै या पटमा यो खालको सोइल क्रसरको बालुवासित यस्तो खालमा चाहिँ प्लान्ट गर्नुभयो भने चाहिँ यसमा चाहिँ म कुनै पनि रुटिङ हर्मोनहरू लगाउँदिनँ, किनभने मसँग रुटिङ हर्मोन पनि छैन। र स्पेसल बेस्ट टाइममा तपाईँहरूले कटिङ लगायो भने सक्सेस एकदम हाई हुन्छ। मलाई यसको नलेज पनि छ। सो यसलाई चाहिँ म डाइरेक्ट यति गरिसकेपछि डाइरेक्ट यो पोइन्टमा यसरी गाडिदिन्छु, करिब करिब 1.5 इन्ची जति। त्यसपछि यसलाई हामी पानी वाटर गर्छौँ र यत्तिकै छोडिदिने, घाम नलाग्ने ठाउँमा राख्यो भने चाहिँ केही समय लगभग 15-20 दिनपछि अघि तपाईँलाई देखाएँ त्यो हिडन रुट, त्यो डल्लो डल्लोबाट चाहिँ न्यू रुटहरू प्रड्युस गर्छ। तपाईँहरू पनि यो तरिकाले गर्नु होला, डाइरेक्ट माटोमा चाहिँ नगाड्नु होला। यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ यही तरिकाले फलो गर्नुभयो भने यही टाइममा तत्कालै विन्टर, अब हाम्रो मुक्सिर पुसको महिना छ, यो महिनामा चाहिँ तपाईँहरू गर्नुभयो भने चाहिँ नर्सरीबाट कुनै पनि धुपीहरू किन्न पर्दैन। यो गर्नुभयो भने तपाईँ धेरै प्रोडक्सन गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई देखाउँदैछु अहिले कटिङ लगाएको। प्लान्ट गरिसकेपछि चाहिँ करिब करिब 1 महिना जति कुर्नुपर्ने हुन्छ। 1 महिनापछि चाहिँ रिजल्ट थाहा भइहाल्छ, बर्डहरू चाहिँ फास्ट डेभलप हुन्छ। त्यसपछि चाहिँ यहाँबाट निकालेर जमिनमा गाड्नेछौँ। अनि यो चाहिँ तपाईँले एकदम सेड एरियामा राख्नु होला। यो जुनिपर देख्न सक्नुहुन्छ, यो चाहिँ तपाईँको बर्खायाममा गरेको। त्यो बेलामा करिब 300वटा जति मैले कटिङ गोरो लगाएको थिएँ, त्यो मध्ये चाहिँ मेरो 200 जति चाहिँ सक्सेस भयो। देख्न सक्नुहुन्छ रुटहरू पनि आइसकेको छ। मैले चाहिँ जुनिपरलाई चाहिँ वर्षमा दुईचोटि कटिङ ग्रो गर्छु। एकचोटि अब बर्खा टाइम भयो, एकचोटि चाहिँ जाडो टाइम। अहिले चाहिँ जाडो र दुईटाको कम्बिनेसनमा चाहिँ मलाई चाहिँ सबैभन्दा बेस्ट लागेको चाहिँ जाडो याममा जति पनि हामीले 200 300वटा गर्छौँ भने 300वटा नै सक्सेस हुन्छ। सो त्यही भएर तपाईँ चाहिँ अहिले अब बर्खा टाइम पनि सकिसकेको छ र तपाईँले अब जाडो याम आएको छ, यो जाडो याममा चाहिँ गर्नु होला। तपाईँहरूले पनि आफूलाई धेरै प्लान्ट निकाल्न सक्नुहुनेछ। जाडो याम एभरग्रिन ट्री स्पेसिसहरूको लागि चाहिँ सक्सेस 100% सक्सेस हुन्छ। ट्राई गरिहाल्नु होला। सो अबको यो कटिङ गरो मेथड सक्सेस भइसकेपछि यसलाई चाहिँ म जमिनमा राख्छु। जमिनमा राखेपछि यत्तिको ट्रङ्क देख्न सक्नुहुन्छ। यो 4-5 वर्षमा चाहिँ यत्तिको 5 वर्ष 6 वर्षमा चाहिँ यत्तिको ट्रङ्क बन्छ। त्यसपछि स्टाइलिङ गरेर फ्युचरमा बोन्साई बनाउनेवाला छ। यो चाहिँ हाम्रो नर्सरीबाट किनेर लिएर आएको मेटेरियललाई एउटा डिजाइन गरेर ब्रुम स्टाइलमा डिजाइन गरिएको छ। Okay, see you in the next videos. Bye bye, take care, subscribe.